यसै ङादा न्यु भाइ बा।
आमै बा, जम्मा
के भन्न चाहन्छ?
ङाइ एकदम माया लाला।
ला। ला।
प्योर शेर्पा देखियो। अब म त अब के थाहा छैन। अलि अलि बेसरी। त्यो त भातै खान्न।
ओ हेर कति राम्री देखेको छ रञ्जिता पाखेन।
गाई चाहिँ के को छाला हो? झन्डै तर्सेर भागिन। मेन भाइरल ठाउँ छ नि, यही गल्लीतिर हो कि।
त्यो डेन्जर के सजाउने कि है। वाह। केटाहरू ग्याङ मुस्ताङमा। My God, what a lovely.
So hello everyone and namaste and lasso फ्याफुल्ला and good morning. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। अनि उताको भ्यू हेर्नु, अब यो भ्यूै नदेख्ने रहेछ टल्केर, अहिले पछि देखाउँछु ल। अनि के भन्दाखेरि होइन, यता मुस्ताङतिर चाहिँ वाइफाई पनि स्लो, अनि त्यसपछि के अरे एमबी पनि चल्दैन, डाटा पनि चल्दैन, त्यही भएर चाहिँ भ्लग चाहिँ पोस्ट गर्नु पाएको छैन। दुइटै चलेको छैन। अलि भ्लग चाहिँ अलि ढिलो ढिलो आइरहेको छ, प्लिज don't mind होइन। अब मैले कोसिस गर्दा पनि भइरहेको छैन, अब यस्तै हो, के गर्नु होइन, बुझिदिनु होला। अब यस्तो ठाउँमा आएपछि यस्तै हुन्छ। अनि अब हामी चाहिँ अहिले एकछिनमा चाहिँ मार्फा जाँदैछौँ। खाजा मार्फा, मार्फा, ए, मार्फा, मार्बा भन्दो रहेछ, मार्फा, मार्फा जाँदैछौँ। अनि बिहान चाहिँ राम्रो थियो उताको, कस्तो दामी थियो होइन। अहिले चाहिँ अब हुर्सो लागिसक्यो। अब अहिले चाहिँ कति बज्यो?
7:48।
7:48 भइसक्यो नि त। 6 बजे, 5 बजेतिर चाहिँ दामी हुन्छ कि, यो एकदम पर्फेक्ट हुन्छ। अनि देख्न सक्नुहुन्छ भ्यू होइन। अहिले चाहिँ हामी कागबेनी छौँ। अब हामी मार्फा जान्छौँ अनि जोमसोममा गएर बस्छौँ। त्यही हो, अब हामी यहाँबाट हिँड्छौँ, खाजासाजा खाएर टक्क लाएर। म चाहिँ रेडी पनि भइसकेँ, अब कपडा लाउन बाँकी हो मैले चाहिँ, त्यही हो होइन। सो त्यही हो, फुल वाच गर्दै गर्नु होला। भिडियो मन परेमा like and share and subscribe हानिदिनु होला, मिठो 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 होइन। सो गाइज होइन, हामी चाहिँ खाजा खान आएको छौँ है। अनि होइन, दिदीले रोटी अर्डर गर्नुभएको रहेछ, बिचरा तरकारी नल्याइदिएर रोटी मात्रै ल्याइदिएछन्। यस्तो त छ। अब काठमाडौँतिर त अब रोटी भन्यो भने तरकारी त थोरै त दिन्छ, तर यहाँ चाहिँ रोटी भनेपछि रोटी मात्र दिने रहेछ क्या। अनि त्यही भएर तरकारी ल्याइदिनु भने तरकारी ल्याइदिनु। पासाङ दाइले चाउमिन, मैले चाउमिन, पासाङले करेन्ट चाउचाउ, करेन्ट चाउचाउ, चाउमिन, दिदीले रोटी, करेन्ट चाउचाउ। सो अब हामी खाएर, कपडा लाएर, टक्क लाएर जान्छौँ। अँ, खाजा है।
मैले चाउचाउ मगाएको किनभने मैले
मलाई त पेट दुखेर मैले त चाउमिन खानु लाग्यो।
हो र?
अँ, सरी ल। थोरै थोरै खाने के? हग्ने ठाउँ त होला त। ओए, अन्त ड्राइभर दाइलाई चाहिँ के हो त? सो गाइज, अब हामी चाहिँ यहाँबाट निक्लिएको भनौँ होइन, बिल तिर्दै हुनुहुन्छ भित्र। अनि हामी ओभर मुस्ताङ जाने भनेर चाहिँ क्यान्सल भयो, किन भन्दाखेरि टाढा पनि रहेछ, प्लस त्यहाँ गएर चाहिँ अलि बस्न अलि मुस्किल रहेछ कि, होटलहरू पाउन अलिक गाह्रो रहेछ। अनि जस्ट त्यहाँ त ठाउँ चाहिँ राम्रो छ रे एकदम, मैले पनि सर्च गरेर हेरेको ठाउँ राम्रो छ एकदम होइन। तर के भयो भन्दाखेरि होइन, अब नजाने उ त्यो गरौँ कि, अब होटल पाएन भने गाह्रो हुन्छ हामीलाई। अब फेरि हामी थोरै छैनौँ, 7-8 जना छौँ। अनि अब कहाँ सुत्ने के गर्ने हुन्छ फेरि, अब आजै गएर आजै फर्किन नि नभ्याउने रहेछ होइन। अब हामी अहिले यतिखेर हिँड्यो भने अब त्यहाँ त्यस्तै 3-4 बजी पुग्छ होला। अनि त्यसपछि हामी फर्किनु त नामुमकिन नि त, सक्दैनौँ नि त, त्यही भएर चाहिँ हामी गएनौँ। अब हामी कहाँ पो भनेर चाहिँ नामै बिर्सेँ मैले। निक्लिएको हामी चाहिँ होटलबाट, हामी चाहिँ होटलमा बसेको थियौँ यता कागबेनीमा चाहिँ। हाम्रो गाडी यता छ। अब हामी जाने यहाँबाट टक्क लाएर, सबैजना रेडी भइसक्यो, म पनि रेडी, फुल रेडी भनौँ। अब गएको भनौँ, हामी चाहिँ चल्दैको अब पासाङ जुन भयो गएको अब हामी।
पाटन बाट।
अब यो नाग के अरे, ए नाग रे फेरि, कागबेनीलाई चाहिँ बाई बाई गरिदिउँ होइन। ठाउँ तर भ्यू एकदम बवाल लाग्यो, नाइस छ जे होस्, भ्यू एकदम नाइस नाइस। अब कहिले आउँछ थाहा छैन। बाई बाई गएको अब हामी। तर ठाउँहरू एकदम पर्फेक्ट छ के, दामी छ। के गर्नु, बस्नुहुन्थ्यो, अब त्यस्तो उ त्यो छैन। जाडो महिनामा चाहिँ उयो नि सबै यतातिर उयो ढुङ्गाहरू देख्नु भयो नि तपाईँहरूले घरको बिचमा, तर यो सबै हिउँ आएर बस्छ।
अनि यो चाहिँ गुम्बा हो कि I think होटलै जस्तो लाग्यो, खै I don't know, मलाई थाहा छैन। हामी चाहिँ यता बस्यौँ। अनि अस्ति चाहिँ माथि बसेको थियौँ नि त, त्यहाँ चाहिँ अलि सर्भिस पनि नराम्रो, खाना पनि नराम्रो, कोठामा एउटा डस्टबिन सुद्धा थिएन, त्यही भएर हामी हिजो चाहिँ यहाँ सरेको। अनि हिजो यहाँ दिनभरि लाइन गएको थियो, यो नाक के अरे कागबेनीमा हिजो दिनभरि लाइन गएको थियो। अब होटल खोलेपछि कमसेकम सोलरहरू जेनेरेटरहरू त हुनुपर्छ नि त, खै जेनेरेटर हो कि के हो। अनि यो होटलमा चाहिँ थियो, अनि हामी सरेको। सो त्यही हो, फुल वाच गर्दै गर्नुहोला, इन्जोय लिनुहोला भिडियो हेरेर। गाइज भ्यू हेर्नु ल, ओ my God,
Oh my God, what a lovely.
what a lovely, oh my God, अगाडि हेर्नु न गाइज, यस्तो डेन्जर भ्यू
हो यो खोला त रङ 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 कस्तो साह्रो ठुला खोला।
हेर्नुहोस् ल, तपाईँहरूलाई पनि इन्जोय दिन्छु। न न न न न अक्सिजन कम हुन्छ गाइज, किनभने यस्तो खुइलो डाँडा है।
अक्सिजन अलिक कमै छ।
अलिक कमै छ। हिजो ढोका झ्याल हिजो त्यही गरेको, मलाई सास फेर्न गाह्रो भएर मैले झ्याल खोलेको।
त्यो यहाँ त रुम ड्याम ड्याम गर्छ यहाँ त सानो
आमा टोइलेटमा फेरि क्या मस्तको सास फेर्न मिल्ने होइन, किनभने त्यहाँ झ्याल खुल्ला छ नि त। अनि भित्र आयो कि सास कस्तो उकुस मुकुस भए जस्तो हुने क्या। जाँदैछौँ हामी टक्क लाएर
जमसुम जमसुम होइन जमसुम
जुमसुम जुमसुम जुमसुम।
जमसुम।
हेर्नु भयो,
सो गाइज अहिले चाहिँ हामी मार्फा आइसकेको छौँ, तर यहाँबाट हेर्दा केही पनि देखाएको छैन है। तर त्यो भित्र एकदम इन्ट्रेस्टिङ ठाउँहरू छ होइन, तपाईँहरूलाई त्यहाँ गएर एकदम इन्ट्रेस्टिङ ठाउँहरू देखाउनेछौँ। बगैँचा पनि खतरा छ स्याउको। अब सपना छ कि म नि स्याउ टिप्न जाउँ खानु, बगैँचाभित्र छिरेर टप्प चोबेर खाऊँ। तर कसम राति भए चाहिँ म चोरेर खान्थेँ यार।
किन आएर सिसी क्यामेरा राखेको हुन्छ अनि पक्रिन्छ अनि
अनि म राति राति भएको छ त, अनि कहाँबाट देख्छ त उसले?
खुब।
त्यो भिडियो हाल्नु पऱ्यो
ब्रेकिङ न्युज
कि त।
ब्रेकिङ न्युज, मार्फामा एकजना चोर घुसेको छ के अरे स्याउ बगैँचामा, नाम हो पासाङ जिम्बा।
कृपया नाम त कहाँ थाहा हुन्छ, कृपया तपाईँहरूले देख्नुभयो भने तपाईँलाई 5 करोड इमान भनेर चाहिँ माफै जान्थ्यो होला।
करेन्ट छोड्या हुन्छ यस्तो उसमा तार।
उयो अन्थ्रिङ रे फेरि अर्थिङ चाहिँ छोड्यो हुन्छ यिनीहरूले।
लम्बु लम्बु छ,
लाट लाट।
यस्तोमा
अर्थिङ छोड्छ, हातै प्याट्ट फाल्छ नि फेरि। आइसक्यो यहाँबाट माथि मार्फा जाने बाटो बबाल छ नि फेरि मार्फा त आमा।
सबसे भाइरल ठाउँ मार्फा मुस्ताङको
मुस्ताङको मान्छे धेरै भिड आउने ठाउँ यही हो।
भिडियो बनाउनु
Welcome to Marpha guys.
Village.
ल फेमस ठाउँ हो नि त फेरि मार्फाको त।
गाइज हामी चाहिँ यो मार्फामा ल गएर अब हामी ड्रेस लगाउने।
हामी चाहिँ मुक्तिनाथ अनि मुक्तिनाथबाट आएर नाक
हामी चाहिँ मार्फाको
ड्रेस लगाउने नै होला सायद
कागबेनीमा बस्यौँ।
इन्ट्रेस्टिङ चिजहरू
हजुर
अनि
छ गाइस। स्याउ हेर्न
ड्रेस लगाउने नै होला।
ये त्यही ठाउँ त हो दाइ, त्यही ठाउँ त खोज्दै आएको हामी।
कागबेनी बस्यौँ। अनि हामी लगभग एक दिन दुई दिन बस्यो के,
धुलै भएर मात्रै
ड्रेस लगाएर घुम्ने
दुई दिन बस्यो हामी उता कागबेनीमा।
यता गाइस। सो यही हो मार्फामा
अनि हाम्रो चाहिँ अहिले मार्फा चाहिँ हामी एक दिन बस्ने हुन्छौँ।
सामुदायिक
होइन कता हो, यहाँबाट त हिँडेर जानुपर्ने रहेछ भित्र त।
हिँडेरै जानुपर्ने रहेछ।
बाइक मात्रै जान्छ यहाँबाट भित्र।
भनेपछि यता के होटल बुक गरेर के गाडी राख्नु हो र
अब हामी बेलुका कहाँ बस्ने हो?
कस्तो हो?
बेलुका कता बस्ने हामी?
त्यो हो, अब जोमसोम त उता माथि हो।
अलिक राम्रो है हेरेर है। जोमसोम पनि घुम्ने ठाउँ त जोमसोम होइन, ओ जोमसोम पनि छ घुम्ने ठाउँ, जेरी गल्ली हो जोमसोमको।
होइन होइन दाइ, हामी आज अब यहाँ बसेर भोलि पोखरा जाने हो।
गाडी जानु सक्नुपर्ने तर इन्ट्रेस्ट छैन नि पहिला बोर्ड छ कि छैन?
पहिले जाउँ हेरौँ न त्यहाँभित्र हेरौँ। अब यहाँ रमाइलो एकदम यसो फोटोसोटो खिचेर ऊ भयो भने अनि उता जहाँ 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 भेटिन्छ त्यहाँ बसौँला नि, नभए
नवलपरासीको जिल्ला।
तर यहाँ उयो बोर्ड हुनुपर्ने के तिनीहरूले भन्ने राख्नुपर्ने है।
ए रहेछ त बाटो त, बाइकहरू चाहिँ गएको देखेको कि है भिडियोमा।
जाँदा माया जानु ल।
हाँस्नु छ जान्छ गाडी।
त्यसमा चाहिँ भिडियोहरू टर्न्स गरेको छ मैले, तर निकाल्न चाहिँ अलिकति मिलाएन गाइस। निकालेर मैले यसको भ्यू सब हाल्छु तपाईँहरूलाई देखाउँ।
खै जोमसोम आइपुग्यो फाइनली।
यस्तो
अब यहाँको ड्रेसहरू लगाएर तपाईँहरूले भिडियो इन्ट्रेस्टिङ ल्याउने छौँ।
पसल चोर्दिन।
ऊ भिडियो कल्चरल ड्रेसहरू यहीँ हो क्या गाडी त, यहीँसम्म गाडी चाहिँ।
कल्चर ड्रेसहरू गाडी त यही हो, बाइक त
ओइ बगैँचा के बाटो पनि छ त। अब चाहिँ के गर्ने
यहाँ पस्नु स्याउमा, अब जाने
अब चाहिँ
दिदी, अब के गर्ने त?
म ड्रेस लाउनु खोज्छु है।
खोलो खोलो खोलो।
ड्रेस लाएर पस्ने कि दिदी, राम्रो हुन्छ यहाँ त।
ड्रेस लगाएर, ए यो बेस्ट आइडिया हो। ल गाइस हामी चाहिँ अब ओर्लेर ड्रेस सेस लगाएर अब हामी यो स्याउ बगैँचातिर जान्छौँ है। Let's go.
Guys अब कौचामा इन्ट्री हुँदैछ। यहाँ त ड्रेस त जता नि पाउनु रहेछ, तर एउटा छ नि त भाइरल ठाउँ चाहिँ, त्यहीँनिर जाने हो टक्क लाएर। तर कहाँबाट जान्छ भन्ने कुरो हो क्या।
यहाँ स्याउ देखाउने यहाँ।
आमामामा सही स्याउ हेर्नु न, स्याउ हेर्नु न,
ओ यो झन् कति रातो हो।
हेर्नु न। आमै के गर्नु, अर्काको बगैँचा पर्यो। चल्दैछौँ चल्दैछौँ। बाइक चाहिँ जान्थ्यो मजाले, टक्क लाएर चल्दैौँ होइन। ठाउँ एकदम ओ my God, स्याउको बगैँचा। मलाई चाहिँ यस्तो हुन्छ नि एक्साइटेड भइरहेको छु कि ड्रेस लाउन चाहिँ क्या, यस्तो मन थियो नि, त्यो भएर चाहिँ। यहाँ भ्लग गर्न इन्ट्री छ कि छैन I don't know होइन, म गर्दैछु त्यही पनि। गाई चाहिँ के को छाला हो प्लिज पत्ता लगाउनुहोस्, यो के को छाला हो प्लिज, के को छाला होला यो? यही बाटो हो कि कुन बाटो हो चाहिँ थाहा भएन, तर यही हो, यही बाटो हो। यस म सही बाटो हिँड्दैछु, म सही। ओ my God,
त्यो यतिकै बनायो क्या?
छ्या, म त साँच्चीकै भनेको। ए बाबु साँच्चीकै हो के? ए होइन रहेछ।
सुकेको पुरै।
हेलो, म झन् यो छाला के को हो? यो याकको छाला रे गाई। होइन, म नि झसङ्गै भएको, झन्डै तर्सेर भागिनँ।
किन?
मलाई अब यो कोप्चातिर हो कि जुन मेन भाइरल ठाउँ छ नि, यही गल्लीतिर हो कि, यो अलि माथि गल्ली हो क्या। टक्क लाएर अब यस्तो खतरा मिठो भिडियो बनाउनु मन छ भने भिडियो बनाउँदा बनाउँदा मोबाइलको चार्ज खत्तम गरिदिन्छु।
त्यो चारो त पर्छ नि त।
म्याग्नेट छ, म्याग्नेटबाट चार्ज गर्छु। यही गल्ली हो, यही गल्लीहरू हो। टक्क आएर ना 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 no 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 ना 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 मार्फा मार्फा। हामी कटेर गएको अस्ति थाहा नभएर है।
अँ भने होइन, हामीले त्यो मार्फा भनेर त पढायो नि।
यो ठाउँ केलाई सोचे थाहा? यो ठाउँ त हामीले ओभर मुस्ताङमा हो भनेर सोचेको, तर ठाउँ रहेछ मार्फा। हामीलाई के थाहा र, नाम पनि थाहा थिएन। अब मुस्ताङ त मुस्ताङ, अब यही त होला।
तिमीले त्यो भित्ता के लेख्यो क्या भन्नु
होइन, मैले यो त देखिनँ, मैले
यो होइन, ऊ त्यो क्या,
त्यही त यस्तो देखिनँ के।
ऊ त्यो तिमीले सोधे होइन, ऊ त्यो त्यो मन्दिर जस्तो
खोइ कहाँ? ए त्यो मन्दिर जस्तो चाहिँ सोधेँ, तर मैले मार्फा नाम चाहिँ देखिनँ क्या। आउँदै गर्छन् यहाँ ठाउँहरू यतातिर हो, तर अलि माथि हल्का उयो छ क्या, हल्का राम्रो छ क्या।
यहीँतिर होइन,
मान्छे पनि अहिले हुनु पनि खै मान्छे पनि छैन। हुन त अहिले आउने बेलै भएन है, हामी आएको फर्स्ट टाइम। अनि के हो, लुगा पसल भने सबै बन्द हो कि के हो खासमा? ए यहाँ पनि रहेछ,
यहाँबाट लाउनु।
यहाँ रहेछ एउटा खुल्ला होइन कि, तर अलि हुन्छ नि अहिले भाइरल ठाउँ चाहिँ कहाँनिर हो कि, त्यही पत्ता लगाउन सकिनँ। हिँड्दा हिँड्दा ओ मेरो हात गल्यो, हात गल्यो।
हात गलो।
कहाँनिर हो कि ड्रेसहरू लगाउनु ठाउँ?
अनि ड्रेस त जाने छ त अनि।
जाने जुन भाइरल ठाउँ छ त्यो ठाउँ त जानु परेन।
तँलाई थाहा छ त्यो ठाउँ थाहा छ भने कि?
मेरो मिलायो त
तँलाई थाहा छ?
मलाई थाहा छ, अगाडि हिँड्न खट्टे हान्छ अन्त त।
कहाँ? जे होस् हामी चप्पल हुन्छ नि खुसी छ भने। हो। वा तपाईँहरू भ्यू हेर्नु होला, हामी भ्यू सब देखाउँछौँ। त्यो डेन्जर के सजाउने कि है। हो, यहाँको नै हो।
वाह, स्कुटी एडभेन्चर। वाह, उयो हो क्या ग्याङ ग्याङ मुस्ताङमा अघि कता
मलाई त्यही ठाउँ चाहियो।
उयो अगाडि हो क्या। तर यहाँ त तुम्बा पनि पाउने रहेछ नि।
खुट्टा सब।
तर अब आइसकेको छ। वाइ, हाम्रो दोस्ती हो नि त फेरि। हो आमा, दोस्तीले के अगाडि सामान हान्दैछ यो।
हिमालमा हिँड्दाखेरि होइन, कुकुर अगाडि लागेको धेरै राम्रो नि।
तर यहीँ हो क्या भिडियो बनाउनु भनेको। यही गल्ली होइन?
ओहो, मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा।
त्यो कहाँ छ भन्दा अहिले?
कसको मुस्ताङमा?
होइन, मार्फा उल्टो।
बैलुनमा भेट्न पो आएछ।
ल फाइनली गाइस आइपुग्यो हामी चाहिँ।
यो छारे त
ओके गाइस,
यो याकको होइन,
यो ड्रेस तपाईँ लाउनुहुन्छ? ड्रेस लाउने अब यहाँबाट लाएर जाउँ है।
लाउने हो
बसेर आनन्द लिनु न, बेसी बेसी
यहीँबाट लाएर जाने, यहाँ लाएर
यसो
आनन्द आउँछ।
यसो बसेर आनन्द लिऊ न, थोर थोर गना गना फिल भएर।
पाउँछ यहाँ चाहिँ।
यो चाहिँ याकको होला।
अब हामी चाहिँ
होइन,
आनन्द लिएर बसेर अब यहाँनिर चाहिँ थकाली ड्रेस भाडामा पाइन्छ।
थकाली होइन कि शेर्पा?
थकाली चाहिँ यहाँनिर
थकाली तथा
होइन, मैले पढेको चाहिँ यहाँनिर थकाली ड्रेस भाडामा पाइन्छ।
थकाली गाना सिकाएर थकाली।
हाम्रो अगाडि अगाडि
तर होइन एकदम एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ
यहाँनिर चाहिँ बाटो बाटोमा बस्यो भने यसरी हेलो दाइ के छ सन्चै हुनुहुन्छ, राम्रै हुनुहुन्छ।
तर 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 अमेजिङ के है।
मलाई चाहिँ यसले हान्दैन गाई, मलाई चाहिँ हान्दैन यो, मलाई चाहिँ यसले चिनिसक्यो। ल हेर्नु, यसरी नजिकै जाँदैन, हान्दैन, समात्दा पनि हान्दैन।
तर यही हो कि भिड पाउने ठाउँ यो गल्ली हो कि।
लकी लकी ओ लकी लकी सेती
अहिले भर्खर त 8-9 बजे हामी, त्यही भएर हुनसक्छ।
ए भन्छ बिहान त कोही नहुँदैछ है।
जेरी गल्ली भने यो हो क्या? ए ल
जेरी गल्ली पनि यहीँ रहेछ।
अँ
जेरी गल्ली
अनि ड्राइभर त नआउँदै भन्दा थियो त, ड्राइभर त अर्कै ठाउँ भन्दा थियो त, अझ यही ठाउँ रहेछ।
अँ सबै हेर्छु नि त, यो त अनि
जेरी फिल्मको सुटिङ भएको यहीँ रह।
अघि म कामलाई सोद्धा
हो आमा
हो।
यहीँ काली अगाडि हिँड्छ, त्यो अगाडि हिँड्नु बाटो देखेन, मुतिसकेको छ त्यसले बस्दा बस्दा।
मक्तान त आऊ ल।
तपाईँ सामान ए तपाईँको सामान छुट्यो कि रे, यस्तो पनि हुनुपर्छ बाटोमा, किनकि मान्छेलाई सम्झ हो नि।
हाम्रो साथी हो, ठ्याक्कै याद आउँछ नि त।
ओ गुम्बा
कोही त यहाँ त लुगा पसलै छैन, लुगा पसलै छैन, सबै बन्द रहेछ अहिले।
गुम्बा यहाँ रहेछ। हो
उल्टो हिँड्छ, हिँड्छ।
उल्टो उल्टो भयो किनभने उल्टो घुमाउनु हुन्न, यताबाट घुमाउने हो।
के हो ढाके गल्ली, ढाके गल्ली रहेछ।
ढाक्रे गल्ली कहाँ पुग्छ है? आमामा यस्तो त ठाउँ छ।
दामी हान्दैन गल्ली
यसलाई चाहिँ यो चाहिँ हामी कहाँ पुग्छ है? हेरौँ है ढाक्रे गल्ली है।
दामै ढाक्रे गल्ली छ।
आम्मा यस्तो गल्ली छ, नजाउँ नजाउँ, किनभने डर लाग्छ।
ए ल
हाम्रो पनि ढाक्रे गल्ली।
ढाक्रे गल्ली भनेको छ।
यसले पनि मुन थाल्यो क्या हो, सुँग्दैछ त मजाले टिङ गर्ने। मैले के आयो भने
पानी आएर
खोइ त हाम्रो गाइजहरू त आएन नि दुईजना त।
ओम मने पेमे हुँ लेखेर राखेको छ।
ओम मने पेमे हुस्ती गुरु सुङ्गे सुदुङ
ओम मने पेमे हुँ
माथि हो
त्यो लामा अक्षरमा लेखेको छ नि, ओम मने पेमे हुँ
कबड्डी
हो र?
कबड्डी
होइन होला, होइन होला, पाउँछ सुन।
सो त्यही हो। अहिले चाहिँ हामी अब कल्चर ड्रेस लगाउँछौँ।
क्या
है।
ल अब चाहिँ तपाईँहरूलाई हामी कल्चर ड्रेस लगाएर देखाउनेछौँ अब कहाँ पाउँछ होइन, किन भन्दाखेरि तपाईँहरू नि यो भ्यू हेर्दा हेर्दा नि अलिकति झ्याउ लाग्न सकिन्छ भन्ने कुरा हो हाम्रो चाहिँ। अब ड्रेस सेस लगाएर हामी स्याउ बगैँचाभित्र छिर्छौँ है। Let's go.
So guys finally dress लायौँ। मैले चाहिँ बोइजको लगाएको यो शेर्पा ड्रेस होइन, मलाई चाहिँ बोइजको एकदम लाउनु मन लाग्यो, त्यही भएर पासाङ यता फर्क्यौ, ओ यता फर्किन। अनि हेर्नु, ओ my God, यो प्योर शेर्पा देखेको छ यो पासाङ जिम्बालाई। म पनि शेर्पा पनि देखेको छु होला नि त।
बुढालाई माला नि आयो।
हेर्नु न, नाइस। मलाई कति खुसी लागिरहेको कि मलाई हुन्छ नि यो ड्रेस यस्तो लाउनु मन लाग्थ्यो नि बोइजको। My God, यस्तो हुन्छ नि सोच्न सकेको छैन क्या। I'm so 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 lucky. अब हामी बाहिर गएर भिडियो गर्ने। यहाँ लगाइदिनुहुन्छ।
कति?
यो प्योर शेर्पा देखेको कि यो पासाङ जिम्बालाई चाहिँ।
यो पनि सिँगी देख्दैन।
यता हेर त, यो बाउ त झन् भइहाल्यो, यो लामामा यस्तो गर्छ नि जुन ट्वाङ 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 गर्छ नि। ओ यस्तो यस्तो डान्स गरेर यस्तो गर्दा दुईजनालाई। अलि अलि बेसरी त्यो त भातै खान्न।
ओ
मेरो नि लुक देखाइदेऊ बाउ,
ल नाच ल।
कसरी नाच्छ अरे?
वा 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 वा, ओ my God.
Oh my God! Jenisa चाहिँ के ठगरी रे, थकाली ड्रेस लाउन लाखा।
ल बुढो टिका बनाउनु।
यहाँ दुईजना शेर्पा लाउने भनेर बस्दैछन्।
केटीको तिनटा केटालाई त नि।
केटी त यहीँ छ नि।
के
ल ल केटी तिनटा केटा
ल
पर्दैन क्या बुढा।
यो चाहिँ म्याग्नेट हो गाइस, म्याग्नेटबाट चार्ज गर्दैछु मैले चाहिँ।
लाइन लाइन है बुढो, लाइन लाइन ल, लाइनमा है।
केटालाई लाउने ड्रेस दुइटै ल्याइदिनु न।
मिलाउँदै हुनुहुन्छ मेरो।
ल्याइदिनु है, म तपाईँलाई तिमीलाई पैसा
माग्ने
ल मैले ल्याइदियो भनेछ दुइटा।
ल दुईटा ल्याइदिन्छ अरे। एभ्रिवान, हामीले अर्ली ड्रेस लगाइसक्यौँ।
मलाई पनि देखाउन बहिनी यार तिम्रो ब्लगमा। ल मलाई चाहिँ केसी दादा हो, केसी दादा
सबैजना हिँडेको टक्क लाएर पासाङ जिम्बालाई अहिले झन् खतरा देखेँ यो टोपीमा चाहिँ होइन, प्योर शेर्पा देखियो। अब म त अब के थाहा छैन। अब हामी बाहिर फोटो खिच्न निस्किँदैछौँ।
त्यहाँ सुनेन होला। सो हामी चाहिँ यहाँ आइसक्यौँ।
के हो सर?
केसी दादा हो, केसी दादा, केसी दादा,
इन्ट्री हुँदैछ है हाम्रो ग्याङहरूको।
केसी दादा हो म भन्दै
ल जाउँ आऊ यता भिडियो गर न, गर त के के भन्यो।
सो गाइज अहिले चाहिँ हामीले यो चाहिँ हामीले लगाएको चाहिँ यो शेर्पा ड्रेस हो। ए शेर्पा ड्रेस हो कि कुन हो? हो हेर कति राम्ररी देखेको छ रञ्जिता पाखरिन। हाम्रो टिम कस्तो फिल भइरहेछ ल?
एकदम
दामी दामी दामी।
दाइ दाइ एउटा डाइलग ल केसी दादाको।
केसी दादा हो मेरो नाम, केसी दादा।
अँ
दुई बोतल रक्सी मगाऊ केटा हो, गाउँबाट मान्छे आएको छ। केसी दादा हो बुवा, केसी दादा। स्याउ स्याउ स्याउ।
तर बाबा सबैले एकदम खतरा देखाएको छ क्या यो हामीले फर्स्ट टाइम लगाएर होला सायद होइन यस्तो भएको है दिदी? अँ वाह
मैले चाहिँ अब यसको व्यवसाय गर्न लाग्यो, कसले अब पाल्ने हो सानोमा है त।
ओके ओके ल डन। तर एकदम बबाल है, सबैले सुहाएको छ हाम्रो गाइजहरूलाई। ल नु छैन तपाईँहरूले कमेन्ट गर्नु होला के कस्तो देख्यो हामीलाई होइन दिदी?
नाइ मलाई धोका खानु
दिदी पनि बबाल दिनु आमा है फुल लुक। चप्पलमा पनि चप्पलमा है क्रक्समा। तर एकदम खतरा देख्यो सबैले है,
ल भिडियोहरू गरौँ त।
किनभने अब धेरै अब कति वर्ष भयो नि त नलाएको, त्यही भएर होला क्या एकदम राम्रो देखिने लुक है, लुक्स।
मलाई चाहिँ होइन केटीको चाहिँ मैले लगाइसकेँ नि त।
वा ओ खेरो मिङ अरे रे
哎，说是呢，तिले बिस घन्टा मामेसे जम्मा सब्सक्राइब लो।
बेसी।
यसै खाँदा न्यु भाइ बा।
आमै बा जम्मा सेन युट्युब च्यानल निसिनम सब्स्क्राइब लौ। तिल्लो बिसम ङनी चुरी टक्क मुस्ताङ आसी ड्रेस सेस क्वान्ची बियोन छोगा जिन्जी।
छामी या त नेम पक्ल पक्ल।
उनलाई तामाङ भाषाबाट केही जान्छ।
ल तिमी तामाङ भाषाबाट के भन्न चाहन्छ?
ङाइ एदा माया लाला।
ला। ङाइ एदा माया लाला।
त्यही हो भन्न आउने।
फेरि अझ।
किन यसो नगरे?
ङाइ नै एदा माया लामुला।
सब हामी गाइस
तर एकदम बबाल कसम सबैलाई अमेजिङ के लुक्स पनि एकदम बबाल लुक्स देखेको छ।
हेलो।
बबाल छ। अब हामी चाहिँ अब सबैजना अब यहाँनिर टिकटक सिकटक बनाउने पनि छौँ। अब हामी भिडियो सिडियो फोटो सोटो खिचेर तपाईँहरूलाई के कस्तो अपडेट दिँदै गर्छु। कस्तो लाग्यो दाइ? One more.
KC दादा हो मेरो नाम, केसी दादा। गाउँबाट केटा हो, फटाहरू आएको रहेछ, 3 बोतल रक्सी मगाऊ।
यतिको डाइलग चाहिँ हुनु पऱ्यो दाइ, यतिको डाइलग भएन भने त मजै आउँदैन नि फेरि। ल अब चाहिँ हामी टिकटक बनाउनु छौँ गाइज।
कपिराइट लाग्छ कि?
होइन क्या, हुँदैन। Let's go.
ल सर।
सो गाइज अब चाहिँ ड्रेस चेन्ज गर्ने बेला भयो, फोटो सुट हुँदैछ यता चाहिँ टक्क लाएर अब ड्रेस।
यता आऊ न, फोन देऊ त्यहाँ।
यहाँ गीत उता भ्लग बनाइराखेको छ।
औ औ हामी लुगा फेर्न जानु, त्यहाँ अझै एउटा क्लिप लिनु बाँकी छ हाम्रो।
हुन्छ फोटो खिचेको नि।
के खिच्ने हो? ल खिचौँ न त।
को त ड्राइभर चाहिँ कहाँ गयो?
ग्रुपमा गुरुजी उता कहाँ?
ल हामी ग्रुपमा फोटो खिच्छौँ है गाइजहरू, एकछिन ल।
यता आउन, यता यहाँबाट खिच्नु नि, यहाँबाट।
गाइज म लुगा फेर्दैछु।
हामी पनि लुगा फेर्दैछु, मैले मगाइरहेको छु। म नि लुगा फेर्दैछु, अब म नि बिस्तारै ट्राई गर्छु।
मलाई खोल्नु मन लागेन गाइज।
खोल्नु त यहाँ कसैलाई मन लागेन।
मलाई खोल्नै मन लागेको छैन, के गर्नु, बाध्यता छ गाइज, के गर्नु, यस्तै छ।
आफ्नो होइन दाइ, आफ्नो भए त लगाएर जानु मिल्थ्यो।
गाह्रो छ।
लुगा फेर्दैछौँ टक्क लाएर।
ल अब हेर हाम्रो लुक्स केमा आउँछ।
पहिलोचोटि शेर्पा ड्रेस लगाएको राम्रो देखिँदो रहेछ।
मलाई होइन कमेन्टमा के टिकटकमा के यो पाइन्ट
ल
पहिलोचोटि नयाँ भनेको गाइज मगरले
फ्रम भनेर सोधेको सोधै गरेको थियो। अब
सेम सेम प्यान्ट छ नि
तामाङ ड्रेस लगाएको थियो क्या केटाहरूको इलाममा।
यी दुईजनाको यो अनलाइनबाट अर्डर गरेको, यो चाहिँ मैले खुद किनेको पसलमा गएर।
पहिलोचोटि लगाएको शेर्पा ड्रेस।
सो गाइज यिनीहरूको लुक्स हेर्न सक्नुहुन्छ।
बबाल होइन,
अहिले चाहिँ तामाङ ड्रेस जत्तिकै छ।
सबै अब हामी चाहिँ अब निकालिदिउँ।
यिनीहरूलाई अब म ऐनामा देखाउँछु।
ऐनामा त देख्दैन, यो दुइटा मात्रै लाउन राम्रो देख्ने है।
हेर
यो टाइममा आएर राम्रो गरेको है हामीले।
केटा हो मुस्ताङमा,
केटाहरू ग्याङली मुस्ताङमा, पढी मुस्ताङमा,
ठिकै गरेछ।
हेर्न सक्नुहुन्छ यसको पारा। जुनकेरी, ओ जुनकेरी,
उयो
यो लुगा धुनु पनि हुन्छ कि यत्तिकै राख्नुहुन्छ?
बबाल गाइस।
अहिले भर्खर बसेको नि त म चाहिँ।
हेर्नु यसको कराती खेलेर आज जत्तिकै छ।
चोटी कालो होइन।
भिटेकी छिटेकी छोरी। ल अब पासम तर मेरो अझै एउटा सुट बाँकी छ, त्यो सुट खतम गर्छु म। ओके।
सो गाइज हामीले चाहिँ अब ड्रेस चाहिँ सब चेन्ज गरेर अब हामी चाहिँ अब जाँदैछौँ। अब बाई बाई मुस्ताङ हुनेछौँ। सो गाइज हाम्रो यहाँ चाहिँ टिमहरू सल्लाह गर्दैछन्, अझ के गर्दै हुनुहुन्छ भने आज कता बस्ने हुन्छ प्लान भयो दिदी?
त्यो पोखराको त्यो घरमा जाने खै कल गर्छु म ल्याउ।
ओके डन।
खै त मलाई
ल ओके गाइज त्यही हो, हामी चाहिँ पोखरा जाने प्लान भयो, किनभने हामी यहाँबाट बुक गर्नुपर्ने हुन्छ कल गरेर के कस्तो हो बुझ्नु पऱ्यो है।
बाइक हान्नु चाहिँ कता हो?
ल हेर्दै गरौँ है भ्लग चाहिँ फेरि। सो गाइज हामी चाहिँ अब पोखरा निस्केको है।
वेदरले नि साथ दियो।
ल है अब
पोखरा निस्केको होइन भनौँ न जे भए नि हामी के
पोखरा निस्केको है। दाइ तपाईँलाई कस्तो देखायो अरे?
मलाई बब्बाल लागिरहेछ।
वाइ हो है अघिको त्यो कुन कुन डायलग के गर्दै
केसी दादा हो, केसी दादा।
अहिलेको जस्तो दादा
वेदरले पनि आज दामी हामीलाई होइन साथ दियो।
साथ दिइरहेछ है दाइ, खतरा बवाल।
अनि प्लस होइन यहाँ सोचे भन्दा दामी मजा आयो क्या। आमा, तर यो भ्लग बारेमा आफै कमेन्ट गर्छु है साथीहरू।
ल ल म हामी फेरि 1 विक बस्ने तरिकाले जानु होला अहिले पोखरा।
त्यस्तो हुँदै हुँदैन।
दिदीले 1 विक बुक गर भनेको थियो, फेरि 1 विक छैन अरे कि 2 दिन छ अरे, फेरि अनि एक दिन बुक छ अरे, अनि फेरि 2 दिन छ अरे, त्यस्तो त कहाँ हुन्छ त अनि।
बुक छ अरे क्या? यस्तो त हुँदै हुँदैन।
अब हामी उता पोखरा सनफ्लावर।
सनफ्लावर दाइ तपाईँलाई हेरिरहेको छु सनफ्लावर।
कसले? ए सनफ्लावर।
वा बाबा
अब उता गएर हेर्ने हामी स्विमिङ भएको हेऱ्यो भने चाहिँ
उता घान्द्रुक मलाई
अब त्यही हो। घाँटो पनि यस्तै यस्तै दाइ, यस्तै यस्तै हो।
घान्द्रुक
भोक लागेर म त
तर डाँडा माथि छ होइन, तर अनि खोप चम्चाको हो यस्तो घर टन्न भइहाल्यो ठाउँ हो नि त त्यहाँ त।
पुरै सुनेन मेरो।
के पो फेरि यसले चाहिँ फेरि तैँले भेट्छस् नि फेरि मेरो के
के अरे मैले तँलाई के सुनाएर थाहा
अनि भन्न त अनि नसुन्ने बेलामा चाहिँ भन्छ, सुन्ने बेलामा चाहिँ भन्दैन।
भोक लागेर मुटु दुख्यो भनेको अन्त कुरा गर्न भन्थ्यो।
अब मैले ल्याउँ भने यहाँ केही छैन। हो कि भन् त के हाँस्छ हे गरेर हाँस्नु आएन के हो? हो हो।
रञ्जिताले एक किक हान त पछाडि के किक नि किक।
टिकटक स्टार। सो गाइज अब हामी निस्क्यौँ है ल। अब यहाँ खाजा चाहिँ खाइन्छ होला, अनि हेर्दै गरौँ है।
सो गाइज हामी चाहिँ खाजा खान पसेको अनि खाजा पनि खाइसक्यौँ हामीले चाहिँ।
यो भिडियो त ल
खाजा अब ठिक छ, ठिकै लाग्यो भनौँ होइन। अब हामी यहाँबाट चाहिँ सिधै कहाँ जाने?
जाउँ अब त खानु छैन।
ओइ मैले तँलाई सोधेको, ओए मैले तँलाई सोधेको कहाँ जाने आज?
ओइ के गर्ने पोखरा
जाउँ हिँड पोखरा। सब हामी अब यहाँबाट चाहिँ पोखरा हिँडिदिने स्विट त लगाएर, किनभने टाढा जानुपर्ने हुन्छ।
गीत बजेको अघि मैले गीत बजाएछु क्या बिर्सेँ।
कहाँ हिँड्न?
के गर्नु?
तर सुन्दैन होला यस्तो अलिक ब्ल्याक गर्नु
प्ल्याटमा क्यान्सल गरेँ।
भ्लग बस्नु
गीत बजाउनु भयो अरे बसन्तले। उडाइ त गयो दिदीले पनि।
भेट के हुँदैन त,
होइन ल उडाउनु त्यसो भए फेरि।
भेट के हुँदैन, टिकटकमा के हुँदैन नि त।
सो गाइज हामी खोइ मलाई चिकन खोइ
मैले डाँडा लिएको
म दिन्छु, म दिन्छु।
देऊ त। अझै चाहिँ हामी चाहिँ यहाँबाट जानु लागेको।
एउटा चाहिँ छ है, एउटा
मलाई चाहिँ एकदम
गाह्रो भयो
एकदम गाह्रो भयो, त्यही भएर छिटो छिटो यहाँ गाडीमा चढ्न आएको।
त्यो लौ बहिनी।
उनीहरूलाई देखाइदिनु ल। यहाँ हेलो गरेर भन्छु ल,
ल
उसको फ्यानहरूले।
भनिदिउँ
हेलो भन बोला भन न।
न भन,
दाइ खुट्टा हटाउँदा तपाईँको च्यापेला फेरि।
अब बहिनीहरू भन न।
किन यसो गरेर फोटो खिच्दै
यहाँ आऊ बहिनीहरू, आऊ आउने भने होइन, आऊ
आऊ आऊ आऊ,
हात मिलाइदिन्छु ल।
ल, आऊ आऊ, हात मिलाउँछु रे, आऊ
यहाँको सिसा खोल्दैन त
छिटो आऊ, छिटो
दाजु, यहाँको सिसा खोल्दैन,
टिकटकमा राम्रो छ होइन।
आऊ ल बहिनी आऊ,
यहाँको सिसा खोल्नु न।
ल, उतापट्टि आऊ, उतापट्टि आऊ, उतापट्टि।
उताबाट आऊ।
हजुर सिधा यति खोल्नु न।
ल सो गाइज यहाँ चाहिँ रञ्जिताको फ्यानहरू धेरै भेटिएको छ। यता यता।
ल हाम्रो रञ्जिता बहिनीको फ्यानहरू।
हेलो हेलो, हाम्रो भगवान् हेलो भनिदेऊ ल।
Thank you, bye bye.
Bye bye, जान लागेको तपाईँहरू? ए
कस्तो एक्साइट भयो।
सक्छ त।
बुढो चिकन दिएको मैले विगत दिन थाप्दै
हामी गएको अब यहाँबाट।
अब हामी चाहिँ निस्क्यो गाइस पोखराको लागि।
सानो सानोलाई त जे भयो नि, तर जे
लाउन आयो
Okay bye bye guys, see you. अब पोखरा पुगेपछि मात्र अब स्टार्ट हुन्छ, बिच बाटोमा अलिअलि उठ्छ,
तपाईँ आफै बिर्सिँदो राख्नु अनि।
सो गाइज हामी चाहिँ अब पोखरा पुग्न कति टाइम लाग्छ अरे?
1 घन्टा कि त 1.5 घन्टा।
1 घन्टा कि त 1.5 घन्टा लाग्छ अरे होइन। अब त्यही हो, हामी उता चाहिँ गरेनौँ भ्लग, किनभने सुतेँ म, सबैजना सुत्यौँ अहिले आउँदाखेरि चाहिँ, किनभने अस्ति जाँदाखेरि भ्यू हेरेको थियौँ नि त, त्यही भएर आज चाहिँ सुतेको सबैजना।
ओके डन।
अहिले कति बज्यो?
मैले 7 बजी दिदी, 6 बजे 37 मिनट, 6 36 मिनट।
36 मिनट, 36 मिनट, 6 बजेर 36 मिनट गयो अहिले चाहिँ बेलुकाको। अनि अब हामी पुग्छौँ होला 7:30 कि त 8 बजे चाहिँ पोखरा पुग्छौँ होला, I think जहाँसम्म लाग्छ होइन। हेरौँ अब कति बजे पुग्छ होइन। टक्क लगाएर यसो यता पनि भ्यू राम्रै छ, हेर्न सक्नुहुन्छ, इन्जोय लिनु होला हेरेर टक्क लगाएर। मेरो मोबाइलमा चाहिँ चार्ज पनि धेरै छैन कि, अनि चार्ज गर्दैछु यो पावर ब्याङ्कबाट। उसको चार्ज चाहिँ 100% बनायो उसले।
50 भनेको चाहिँ 50 होइन 10 भयो, 10 आएपछि कि 15, 11 11 12 15 14 15।
टक्क लगाएर म मोबाइल चार्ज गर्छु ल, धेरै चार्ज छैन मेरोमा, त्यस्तै 22-23% मात्रै होला। किन भन्दाखेरि उता के भन्छ अरे मुस्ताङमा हामीले भिडियो धेरै बनायौँ नि त ड्रेस लगाएर, त्यही भएर चाहिँ चार्ज चाहिँ खतम भएको थियो। अनि अब अहिले भर्खर चार्ज गर्न स्टार्ट गरेको छु, अब म चार्ज हाल्छु। गाइज हामी आएर पनि होटल बुक गरेर पनि पासाङहरू चाहिँ स्विमिङ खेल्ला, जेन्जरमा चाहिँ खेल्नु मिल्दैन, बुझ्नुहुन्छ होला, गर्ल्स प्रब्लम दुवैजना। अनि बाँकी यहाँ खेल्ला।
ल रेस रेस।
आया बसेर हेर्छौँ अब हामी चाहिँ।
गइरहेको छैन। 4 फिट हो।
मेरो भ्लग बनाउँदा बत्ती बलेन बाँकी छ।
यहाँ लिएर आऊ त। यिनीहरू मोज गरेर आहा, हामी मात्रै हो। अनि यहाँ चाहिँ फेवाताल देख्न सक्नुहुन्छ। भोलि चाहिँ एकदम राम्रो सिन देखिन्छ। हामीले चाहिँ अनलाइनबाट बुक गरेर आएको हो। यहाँ 1 विकको लागि बस्छौँ हामी चाहिँ यहाँ टक्क लाएर।
बल्दैन, हेर्नु न, बल्दैन।
ल बहिनी 2 मिनट टाइम हेर त,
त्यो
पर्खिन है त। यो पनि त्यस्तै।
हेर है 2 मिनट है।
त्यही हो गाइज, अहिले चाहिँ बेलुकाको 11 बजिसक्यो। अनि हामी चाहिँ खानासाना खाएर नै आइसक्यो। अनि हामी चाहिँ यहाँ अहिले चाहिँ चारजना छौँ, म त पासाङ र बाउ, अनि यहाँ दिदी हुनुहुन्छ, अनि म छु यहाँ। सो त्यही हो गाइज, आजको भ्लग चाहिँ यहीसम्म रहेको छ। Thank you for watching. सबैजना like and share and subscribe हानिदिनु होला। अब हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। Okay, bye bye all.